नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर। देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
रोटरी र रोट्र्याक्ट क्लब अफ वीरगञ्ज मेट्रोपोलिसको पहलमा 110 जना अपाङ्गहरूलाई निशुल्क कृत्रिम हातखुट्टा लगाइएको छ। वीरगञ्जमा आयोजित 6 दिने निशुल्क कृत्रिम हातखुट्टा प्रदान गर्ने कार्यक्रममा विभिन्न कारणवश आफ्नो हातखुट्टा गुमाएका र गरिबको कारण पुनः हातखुट्टा लगाउन नसकेकाहरूलाई निशुल्क कृत्रिम हातखुट्टा वितरण गरिएको हो। भारतको कोलकातामा रहेको महावीर सेवा सदनको सहकार्यमा वीरगञ्जको त्रिजुद्ध स्कुलमा फागुन 29 गतेदेखि चैत 4 गतेसम्म सञ्चालित शिविरमा तराईका विभिन्न जिल्लाहरूबाट हातखुट्टा गुमाएकालाई कृत्रिम हातखुट्टा लगाइएको छ। उद्योग कल कारखाना तथा अति ट्राफिक व्यस्तताको कारणले यस क्षेत्रमा दुर्घटना बढी हुने गरेकोले पीडितहरूको संख्या समेत बढी हुने सम्भावनालाई ध्यानमा राखी उक्त शिविर पर्सा जिल्लामा सञ्चालन गरिएको हो। कृत्रिम हातखुट्टा प्राप्त गर्ने 110 जना मध्ये 46 जनाले हात र 54 जनाले खुट्टा गरी 100 जना तथा 10 जना साधारण क्यालिपर तथा विशेष जुत्ताको सहयोगले सेवा प्राप्त गरेका छन्। यस्तो सामाजिक काम मानव सेवाको हक र हितको लागि आवश्यक देखिएकोले आगामी दिनमा समेत यस कार्यक्रमलाई निरन्तरता दिने योजना रहेको आयोजकले जनाएको छ।
11 वर्षपछि हेटौँडामा शहीद स्मृति राष्ट्रिय फुटबल प्रतियोगिता 2075 सुरु हुने भएको छ। 2062-63को जनआन्दोलन लगत्तै हेटौँडामा भएको पहिलो प्रतियोगितापछि चैत्र 7बाट दोस्रो प्रतियोगिता सञ्चालन गर्न लागि हो। प्रतियोगितामा नेपालका चर्चित क्लबहरू सहित 10वटा टोलीको सहभागिता रहनेछ। प्रतियोगितामा आयोजक एक विदेशी र 8वटा नेपालका चर्चित ए डिभिजन क्लबको सहभागिता रहने मकवानपुर जिल्ला फुटबल संघले जनाएको छ। हेटौँडा 10 स्थित नवविज्ञान मैदानमा हुने प्रतियोगिताको खेल तालिका समेत आयोजक मकवानपुर जिल्ला फुटबल संघले सार्वजनिक गरेको छ। प्रतियोगिताको उद्घाटन खेल आयोजक र मच्छिन्द्र क्लब बीच हुने आयोजकले पत्रकार सम्मेलन गरेर जानकारी दिएको छ। प्रतियोगिताका विजेता तथा उपविजेताले नगद क्रमशः 8 लाख रुपैयाँ र 4 लाख रुपैयाँ प्राप्त गर्नेछन् भने प्रतियोगितामा सर्वोत्कृष्ट खेलाडीलाई 75,000, विधागत उत्कृष्ट खेलाडी तथा प्रशिक्षकलाई जनही 20-20 हजार रुपैयाँको व्यवस्था गरिएको आयोजक समितिका अध्यक्ष टीकाराम लामाले बताए। प्रतियोगिता सञ्चालनको लागि 85 लाख रुपैयाँ खर्च लाग्ने आयोजकले जनाएको छ। प्रदेश नम्बर 2 मा नयाँ उद्योगलाई आकर्षित गर्न प्रदेश सरकारले उपहार दिने भएको छ। मन्त्री परिषदको बैठकले उद्योग नीतिलाई उद्योगी मैत्री बनाउन प्रदेश नम्बर 2 मा नयाँ उद्योग स्थापना गर्नेलाई 20 वर्षसम्म कुनै कर नलिने निर्णय गरेको छ। त्यसैगरी प्रदेश सरकारले उद्योग स्थापनाको लागि निशुल्क लिजमा जग्गा उपलब्ध गराउनुका साथै उद्योगको सुरक्षाको पूर्ण ग्यारेन्टी दिन उद्योग सुरक्षा बल समेत गठन गर्ने निर्णय गरेको छ। हालको उद्योग दर्ता प्रक्रियालाई सजिलो बनाउँदै 3 घण्टाभित्रै दर्ता गरिने प्रक्रिया समेत मिलाउने निर्णय गरेको हो। यसका अतिरिक्त मन्त्री परिषदले सहुलियत दरमा बिजुली उपलब्ध गराउन समेत पहल गर्ने निर्णय गरेको छ। हेटौँडा स्थित सामुदायिक आँखा अस्पतालमा नेपाल थाइल्याण्ड मैत्री सम्बन्ध भएको 60औं वार्षिकोत्सवको सन्दर्भ पारेर मोतियाबिन्दुको शल्यक्रिया सुरु गरिएको छ। तिलगंगा आँखा अस्पताल काठमाडौँ र सामुदायिक आँखा अस्पताल हेटौँडाको समन्वयमा थाई राजदूतावासको आयोजनामा 250 जनाको मोतियाबिन्दुको अपरेसन गर्न लागि हो। थाइल्याण्डको रामा हस्पिटलका प्रमुख डाक्टर सिमारोज पोर्नचाई र नेपालका चिकित्सक टोलीले संयुक्त रूपमा शल्यक्रिया गरिरहेका छन्। शनिबार मात्रै 121 जनाको मोतियाबिन्दुको शल्यक्रिया गरिएको हेटौँडा सामुदायिक आँखा अस्पतालका प्रशासकीय अधिकृत सुधीर श्रेष्ठले बताए। राजदूतावासले मकवानपुरको काकडा, कोकडे र हटिया, बाराको अभिलेखगञ्ज र पर्साको मिर्जापुरमा निशुल्क आँखा शिविर आयोजना गरिएको थियो। तिलगंगा आँखा प्रतिष्ठानका कार्यकारी निर्देशक डाक्टर सन्दुक रुइत, हेटौँडा सामुदायिक आँखा अस्पतालका प्रमुख डाक्टर सुनिल थकाली र डाक्टर होम गुरुङ थाई नेत्र चिकित्सकको समेत सहभागितामा मोतियाबिन्दुको शल्यक्रिया भइरहेको छ। आँखाको अपरेसन शिविरमा नेपालका लागि थाइल्याण्डका राजदूत भाकाओ तान्सकुन, थाई बिहार लुम्बिनीका प्रमुख सिपो थिबियत सहितको टोलीले निरीक्षण गरेका छन्। मोफसलका चित्रकारहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले वीरगञ्जमा आयोजित 3 दिने कला महोत्सव 2075 सम्पन्न भएको छ। वीरगञ्जको रानीसती अतिथि सदनमा आइतबारदेखि सुरु भएको चित्रकला प्रदर्शनीमा ललित कला प्रज्ञा प्रतिष्ठान काठमाडौँबाट आएका 20 जना र स्थानीय चित्रकारहरूले मधेसको कला, संस्कृति, रीतिरिवाज झल्किने तथा वीरगञ्ज र यस क्षेत्र आसपासका धार्मिक एवं पर्यटकीय स्थलहरूको पेन्टिङहरू राखिएको छ। वीरगञ्ज नगरपालिकाको आर्थिक सहयोग तथा नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान काठमाडौँको आयोजनामा प्रदेश नम्बर 2 मै पहिलो पटक वीरगञ्ज कला महोत्सवको आयोजना गरिएको हो। ललित कला प्रज्ञा प्रतिष्ठान काठमाडौँमा मात्रै केन्द्रित र सीमित रहेको गुनासो आएपछि मोफसलका चित्रकार र कलाकारहरूलाई जोड्न र प्रोत्साहित गर्नका लागि नै वीरगञ्जमा कला महोत्सवको आयोजना गरिएको हो। काठमाडौँका र मोफसलका चित्रकारहरूले मिलेर काम गरेमा अझै उत्कृष्ट कलाहरू प्रस्फुटन हुन सक्ने विश्वास लिएको छ। ललित कला प्रज्ञा प्रतिष्ठानका वरिष्ठ कलाकार मुकेश मल्लले नेपाल काठमाडौँ मात्र नभई तराई, पहाड र हिमाल पनि रहेको भन्ने सन्देश चित्रकला मार्फत प्रवाह गर्न वीरगञ्जमा कला महोत्सव आयोजना गरिएको बताए। अहिले पनि क्षमता र कला भएका थुप्रै चित्रकार र कलाकारहरूले आफ्नो कला देखाउने अवसर नपाएर ओझेलमा परेका छन्। खास गरी मोफसलका त्यस्ता चित्रकार र कलाकारहरूले आफ्नो कला प्रस्फुटन गर्ने अवसर प्रदान गर्न प्रतिष्ठानले कला महोत्सव आयोजना गरेको हो। इटहरी उपमहानगरपालिका 3 ले सार्वजनिक विद्यालयहरूको सुधार, बहस तथा अन्तर्क्रिया कार्यक्रम गरेको छ। शिक्षासँग सम्बन्धित सरकारवालाहरूको सहभागितामा सामुदायिक विद्यालयहरूलाई कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमा छलफल र बहस गरेको छ। कार्यक्रमका विषयमा वडा सदस्य बाबुराम नेपालले प्रकाश पारेका थिए। इटहरी उपमहानगरपालिका 3 का वडा अध्यक्ष बालकृष्ण विष्टको अध्यक्षता तथा इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकालाल चौधरीको प्रमुख आतिथ्यता रहेको कार्यक्रममा विद्यार्थी, शिक्षक तथा शिक्षासँग सम्बन्धित विभिन्न व्यक्तिहरूले सामुदायिक विद्यालयहरूलाई सुधार गर्न विभिन्न किसिमका सुझाव दिएका थिए। रामेछापको खाँडादेवी गाउँपालिका 6 माकादुमको स्थानीय सभा बैठक सम्पन्न भएको छ। वडा अध्यक्ष पुष्कर कार्कीको अध्यक्षतामा भएको बैठकमा वडाका बस्ती स्तरमा भएका कामको अवस्था र अब गर्नुपर्ने कामको बारेमा छलफल भएको थियो। कार्यक्रममा स्थानीय सभाका सदस्य तथा टोल सुधार समितिका संयोजकहरूले आफ्ना टोलमा भएका काम, त्यसको प्रगति र गुणस्तरको अवस्थाको बारेमा जानकारी गराएका थिए। वडा कार्यालयको समन्वय र युएसएडको आर्थिक सहयोग तथा FHI 360 र हुराडेक नेपाल दोलखाको सहजीकरणमा सञ्चालित नागरिक समाज पारस्परिक जवाफदेहिता परियोजनाको आयोजनामा कार्यक्रम भएको हो। कार्यक्रममा हुराडेकका जिल्ला कार्यक्रम संयोजक नवराज पथिकले स्थानीय सभा बैठक राख्नुको उद्देश्यको बारेमा जानकारी दिएका थिए। कार्यक्रममा बोल्दै वडा अध्यक्ष पुष्कर कार्कीले प्राप्त सुझावका आधारमा सबै घरमा पुग्ने गरी बिजुली आएको, स्वास्थ्य चौकीमा प्रसुति केन्द्र निर्माणको काम अघि बढेको, खानेपानी र सडकलाई व्यवस्थित गर्ने गरी योजना बनाएर अघि बढेको बताए। कार्यक्रममा टोल सुधार समितिका संयोजकहरू, विद्यालयका प्रधानाध्यापक, स्वास्थ्यकर्मी तथा नागरिक अगुवाहरूको सहभागिता रहेको थियो। कपिलवस्तुको कुदान भनेर चिनिने स्थलमा पहिलो पटक निग्रोधाराम उत्सव हुने भएको छ। गौतम बुद्धले ज्ञान प्राप्त गरेपछि आफ्ना माता पितालाई पहिलो पटक भेट गरेको स्थान निग्रोधाराम हाल कुदान भनेर चिनिने स्थलमा लुम्बिनी विकास कोषको आयोजना र कपिलवस्तु नगरपालिका, यशोधरा गाउँपालिका, कपिलवस्तु नगरपालिका 2 को सह आयोजनामा चैत्र 6 गते उत्सवको आयोजना गर्न लागि लुम्बिनी विकास कोषका सदस्य राजेश गेवालीले बताए। नेपाल ज्योतिष परिषद भोजपुरको जिल्ला तदर्थ समिति गठन भएको छ। डम्बर चौलागाईको अध्यक्षतामा 65 सदस्यीय तदर्थ समिति गठन गरिएको हो। आगामी दिनमा हुने अधिवेशनका तयारीका लागि तदर्थ समिति गठन गरिएको महासचिव रमेश सुवेदीले जानकारी दिए। समितिको वरिष्ठ उपाध्यक्षमा कमल प्रसाद ढकाल, उपाध्यक्षहरूमा भानुभक्त सुवेदी, बाबुराम न्यौपाने, षडानन्द न्यौपाने, फारस प्रसाद भट्टराई, अमृका ताम्राकार र महासचिव रमेश सुवेदी रहेका छन्। कार्यक्रममा बोल्ने सहभागीहरूले ज्योतिष कुनै जाति तथा भाषामा सीमित नरहेको समेत बताएका छन्।
राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव विष्टले आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता 2075 चैतको अन्तिम साता हुने गरी तयारी अगाडि बढाएको बताएका छन्। नेपालगञ्जमा मिडिया सेन्टरको उद्घाटन गर्दै सदस्य सचिव विष्टले आठौंको साइत 2075 सालमै जुर्ने बताए। उनले भलिबल, बास्केटबल जस्ता समूहगत खेलहरू पहिले नै खेलाइने र चैतको 25 गते उद्घाटन गर्ने प्रस्ताव रहेको बताए। सदस्य सचिव विष्टले आठौं राष्ट्रिय खेलकुद विगतका प्रतियोगिताभन्दा ऐतिहासिक र उपलब्धिमूलक हुने दावी गरे। कार्यक्रममा आठौंको जिङ्गल र स्टिकर पनि सार्वजनिक गरिएको थियो। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता प्राविधिक समितिका संयोजक गंगाबहादुर थापाले विगतमा खेलकुदको भिजन नहुँदा व्यवस्थापनमा चुनौती आएको बताए। खेलकुद विकास समिति प्रदेश नम्बर 5 का अध्यक्ष भीम ओलीले आठौं खेलकुद प्रतियोगिता 2075मै हुने भन्दै VIP प्याराफिट पनि नेपालगञ्ज भित्रिन लागेको बताए। रोहित दाहालको संयोजकत्वमा रहेको प्रचार प्रसार उपसमितिले आठौं उद्घाटन हुने नेपालगञ्ज रंगशालामै मिडिया सेन्टर स्थापना गरेको हो।
निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपालको 14औं महाधिवेशनबाट अध्यक्षमा चयन भएका टीकाराम पुरीलाई इटहरीमा स्वागत तथा सम्मान गरिएको छ। इटहरीमा रहेको पाथिभरा माध्यमिक विद्यालयका अध्यक्ष समेत रहेका पुरीलाई विद्यालयले सम्मान गरेको हो। विद्यालयको तर्फबाट प्रबन्ध निर्देशक निर्मल हिजालले सम्मान गरेका हुन्। मुलुकभरका 6300 निजी तथा आवासीय विद्यालयहरूमा आबद्ध प्याप्सनको अध्यक्षमा विद्यालयका अध्यक्ष चयन भएको भन्दै पाथिभरा माध्यमिक विद्यालयले सम्मान गरेको छ। प्याप्सनका नव अध्यक्ष पुरीले राज्यसँग सामुदायिक तथा संस्थागत विद्यालयहरू बीचको विभेद हटाउने गरी कार्य गर्ने आफ्नो योजना रहेको बताए। उनले निजी विद्यालयहरूमा अध्ययन गरेका विद्यार्थीहरूले पनि उच्च शिक्षाका लागि छात्रवृत्ति पाउने व्यवस्था मिलाउन पहल गर्ने लगायतका विषयवस्तुहरू समावेश हुने गरी नीति नियम बनाउन दबावमूलक भूमिका निर्वाह गर्ने जानकारी गराएका छन्।
रोट्र्याक्ट क्लब नेपालका ZRR Saugat मल्लले रोट्र्याक्ट क्लब अफ दमौलीको गतिविधिको बारे अवलोकन गरेका छन्। गौतमले रोट्र्याक्ट क्लब अफ दमौलीले निकै राम्रो काम गर्दै आएको र दमौली मात्र नभई सिंगो तनहुमा नै काम गर्दै आएको बताए। उक्त कार्यक्रममा रोट्र्याक्टका सचिव सुशान्त अधिकारीले रोट्र्याक्ट अफ दमौलीको बारेमा जानकारी गराएका थिए भने कोषाध्यक्ष राजकुमार श्रेष्ठले क्लबको आय व्यय रिपोर्ट प्रस्तुत गरेका थिए। क्लबका अध्यक्ष विपिन श्रेष्ठको सभापतित्वमा भएको कार्यक्रममा क्लबका निवर्तमान अध्यक्ष शिखरलाल डोटेल, पूर्व अध्यक्ष सन्तोष श्रेष्ठ, रोट्र्याक्ट क्लब अफ दमौलीका सदस्यहरूको पनि सहभागिता रहेको थियो।
मर्यादित एवं सभ्य होली पर्वको लागि वीरगञ्जमा जनचेतनामूलक प्रभात फेरी र्याली निकालिएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत वीरगञ्जको रोयल पार्टी प्यालेसबाट निस्केको जनचेतनामूलक र्याली घण्टाघर, माईस्थान, आदर्श नगर, घडिअरुवा हुँदै वीरगञ्ज बजार परिक्रमा पछि पुनः रोयल पार्टी प्यालेसमै आएर होली मिलन तथा शुभकामना कार्यक्रममा परिणत भएको थियो। होटल तथा पर्यटन व्यवसायी संघ वीरगञ्ज, पर्यटन पत्रकार संघ पर्सा, जिल्ला प्रहरी कार्यालय पर्सा, समुदाय प्रहरी साझेदारी पर्सा, व्यवस्थित वीरगञ्जको संयुक्त आयोजनामा निकालिएको र्यालीमा प्रहरी, होटल तथा पर्यटन व्यवसायी, पत्रकार, समाजसेवी, वीरगञ्ज स्पिरिट क्लब, माईस्थानका पदाधिकारी तथा सदस्यहरूको सहभागिता रहेको थियो। र्यालीमा सहभागीहरूले कुनै पनि व्यक्तिलाई मन्जुरी बिना रङ नलगाउँ, सभ्य र शिष्ट व्यवहार गरौँ, नशालु पदार्थ सेवन नगरौँ, दुर्घटनाबाट बचौँ, होली करले होइन रहरले मनाऊ, होली पर्व सभ्य सुरक्षित बनाऊ जस्ता सचेतनामूलक नारा लेखिएका प्लेकार्ड समेत बोकेका थिए। होली पर्वमा उच्छृङ्खल गतिविधि नहोस् भन्ने उद्देश्यले सचेतनामूलक कार्यक्रम गरिएको हो।
मोरङ रङ्गेली नगरपालिका 7 का मजदुरी गरेर जीवनयापन गर्दै आएका 25 वर्षीय दीपक महतोको मृत्यु भएपछि उनका नाबालक 3 छोरीको बिचल्ली भएको छ। दीपक लामो समयदेखि बिरामी भएका कारण उनका बुबा कारी महतोले चटपटी बिक्री गरेर 6 जना परिवारको गुजारा चलाइरहेका छन्। दीपकलाई सानै उमेरमा रोग लागेपछि चटपटी बिक्री गरेर कमाएको पैसा सबै उपचारका लागि खर्च भएको र एकमात्र छोराको उपचारका लागि कारीले कुनै कसर बाँकी नराखेको बताए। एक हप्ता अघि मृत्यु भएका दीपकको परिवारको बिचल्ली देखेर सद्भाव बचत तथा ऋण सहकारी संस्थाले परिवारलाई खाद्यान्न सहयोग गरेको छ। स्थानीय समाजसेवी शिशुपाल यादवले उक्त समुदायमा गरिने 3 दिनको तेरातमा लाग्ने खर्च सहयोग गरेका छन्। गरिबीका कारण परिवारको अवस्था नाजुक भएपछि दीपककी श्रीमती र उनका परिवारले रङ्गेली नगरपालिका तथा स्थानीय राजनीतिक दल तथा नागरिक समाज, उद्योगी व्यवसायी तथा विभिन्न संघ संस्थालाई समेत सहयोगका लागि आग्रह गरेका छन्।
देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजका लागि यति नै। भोलि फेरि देशभरका खबरका साथमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।